आत्तिनु पर्दैन। अहिलेसम्म मैले हजारौँलाई सुई लगाइसकेँ, कसैले आठा भनेको रेकर्ड छैन। आँखा चिम्मो गरौँ त बाबु, आँखा चाहिँ खोल्दै नखोलौँ है त।
बाबा के गरी लाग्यो यो मरिनी, कसरी हाने यो?
मैले सुई लगाउँदाखेरि ऐया आठा गर्ने पहिलो व्यक्ति तपाईँ। ल एकछिन बस्दै गर्नुहोस्, ठिक हुन्छ है त।
होइन है बाजे, के पारा हो यो? एप्रोन लाएर हातमा सुई बोकेर के हो यो?
अब के हुनु नि, एकजना मान्छे रिङ्गटा लाएर रन्थनिएर आउनु भएको रहेछ, भित्र सुई हानिदिएर आएको। अबदेखि उहाँलाई डिएनए सेन्ट्रो एक फाइल चलाइदिनु होला है डाक्टर साहब, नत्र बिरामी के हो के हो।
यो जिस्किने कुरा होइन बाजे, न तपाईँले डाक्टरी पढ्नु भएको छ न औषधिको बारेमा केही थाहा छ। यसरी जथाभावी औषधि गर्दा मान्छे मर्न सक्छ। खै उठ्नुहोस्।
तिमीहरू पढे लेखेकाले चाहिँ के नापिरहेछौ यहाँ? घाँटी दुखेको ठाउँमा पाठे घरको अपरेसन गर्छौ, ठुला कुरा गर्छौ।
डाक्टर साहब लाउनुहोस् दिसा पिसाब।
होइन, तपाईँलाई यो गिलासमा दिसा पिसाब कसले ल्याउनु भन्यो?
उहाँ डाक्टर साहबले।
पेट पोलेको रहेछ, त्यही भएर दिसा पिसाब ल्याउनु भनेको थिएँ, चेक गरिदिनु न। अनि यो दिसा पिसाब तपाईँको मात्रै हो कि पुरै परिवारको हो?